श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति, गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावन को बिहारी, हे सत्य को सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। कृष्णस्त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसो। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते, कण्ठावरोधनविधौ स्मरणं कुतस्ते, कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। नामापि ते च मधुरं मधुरं स्मरामि, कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। नामापि ते च मधुरं मधुरं स्मरामि, कर्मापि ते च मधुरं मधुरा स्मृतिश्च। बुद्धि प्रबोधय प्रभो मधुबुद्धि हेतुं शक्तिं भक्तिं प्रयच्छ परमां परिभावयामि। श्री कृष्णचंद्र भगवान को, श्रीमद्भागवत महापुराण को, वैदिक सत्य सनातन धर्म को, समस्त पितृहरूको, भागवत भक्तजनहरूको, आयोजक परिवारको, नेपाल जननी को, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। आज भगवानको ठुलो कृपा भयो र यहाँहरू कौण्डिन्य गोत्र हैन, कौण्डिन्य गोत्रमा उत्पन्न भएका पितृहरूको उद्धारको लागि भनेर जुन यहाँहरूले आयोजना गर्नुभयो श्रीमद्भागवत। अब यो भागवतको उद्देश्य के हो त भन्दा पितृहरूको उद्धार हुनु। अब यसको प्रयोजन नै के हो? कैवल्यैक प्रयोजनम भनिएको छ। यसैलाई 7 दिनभन्दा सप्ताह हुन्थ्यो। अब एक दिनमै हामीले समयले नमिलेका कारणले सबै गुरुहरूले यसको पाठ गर्नुभयो, सक्नुभएको कहीँ गर्दै हुनुहुन्छ। त यसकारण अब यो श्रीमद्भागवत सुनिसकेपछि कल्याण हुने कुरो कसले बतायो? यसको महात्म्य भन्दा पद्म पुराणले बतायो। कसैको महात्म्य महत्त्व अर्कोले बताइदिनु पर्छ नि, आफ्नो महत्त्व आफैले बताए त भएन भनेर पद्म पुराणले बतायो। 6 अध्याय महात्म्य छ। पद्म पुराणले 6 अध्यायमा महात्म्यमा बताएको छ। अब कसको उद्धार भयो त भागवत सुनेर भन्दा महत्त्व बताउने क्रममा महात्म्यमा धुन्धुकारीको नाम सुनेको छैन हामीले कहिले? हो, आत्मदेव नामहरूका ब्राह्मण थिए, उनका छोरा थिए धुन्धुकारी, नाम धुन्धुकारी। त्यस्तै कर्म पनि गर्थे, आफ्नै कर्मले गर्दा बडा उनको चाहिँ दुर्गति भयो, प्रेत योनिमा प्राप्त भए। अब कुनै कर्म भएको थिएन, अब तिनको कल्याण कसरी हुन्छ त भन्ने क्रममा गोकर्ण हुनुहुन्थ्यो उहाँका भाइ। गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। अब भाइको दाईको उद्धार गरिदिनु पर्यो, कसरी गर्ने त भन्ने सम्बन्धमा उहाँले स्वयं साक्षात् भगवान सूर्यनारायणलाई योग बलद्वारा रोकेर अनि के गर्दा हुन्छ भन्दा सत्कर्म गर्नुपर्दछ भनिदिनु। अब सत्कर्म भनेको के हो भन्दा सत्कर्म भनेको श्रीमद्भागवत हो।
भनिसकेपछि श्रीमद् भागवतको आयोजना गर्नुभयो र गोकर्णले धुन्धुकारीको पनि कल्याण भएको हुनाले अब यो श्रीमद्भागवत हामीले पनि सबैले पितृहरूको पनि कल्याण हुने, किनभने यसको प्रयोजन नै कैवल्य प्रयोजन, कैवल्यैक प्रयोजनम भन्यो। त्यसो भएको हुनाले जुन यहाँहरूले आयोजना गर्नुभयो, सबै गुरुहरूले पाठ गर्नुभयो। अब दुई अध्याय अहिले हामीले सुन्यौँ, त्यसमा चाहिँ सारा कुरो समेटिएको छ। अब यसमा द्वादश स्कन्ध, 12 स्कन्ध छ, 335 अध्याय छ, 18,000 श्लोकले युक्त भएको यो भागवतको दुई अध्याय। संस्कृत भाषाको विशेषता यही कि दुई अध्यायले सारा कुरो समेट्यो। अहिले हामीले संस्कृतमा त सुन्यौँ, अब के सुन्यौँ के सुन्यौँ होइन, अलिअलि बुझेनौँ त, बुझ्नका लागि अब यहाँ पहिले त मङ्गलाचरण गरिएको छ श्रीमद्भागवतमा। जन्माद्यस्य यतोऽन्वयादि तरतश्चार्थे स्वभिज्ञस्वराट् तेरे ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत शूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यस्वरूप परब्रह्म परमात्माको स्मरण गर्नुभएको छ। यहाँ कुनै देवता विशेषको चाहिँ स्मरण गरिएको छ न, किनभने परब्रह्म परमात्मा सत्य हुनुहुन्छ र उहाँ सत्य स्वरूप। सत्य भनेको के भन्दा जुन कुरो नाशवान छ त्यो असत्य हो। देखेका कुराहरू सबै नाश हुन्छ। बडा विचित्र छ, देखेको चाहिँ असत्य, नदेखेको सत्य के होला? हो, त्यो सत्य स्वरूप परब्रह्म परमात्मा जसले संसारलाई चलाइरहनु भएको छ, सम्पूर्ण जीवलाई चलाउनु भएको छ, तर देखिँदैन। तर मानिस के भन्छ, म आफै चलेको छु भन्छ, सामर्थ्य केही पनि छैन, अहङ्कार छ। त्यो अहङ्कारलाई नष्ट गर्नका लागि सत्य स्वरूप परब्रह्म परमात्माले नै सारा संसार चलाउनु भएको छ, मलाई चलाउने पनि उहाँ नै हो भन्ने भावना भयो भने अहङ्कार हुँदैन। तर हामीलाई के लाग्छ, म चलिरहेको छु, मैले गरेको हुँ भन्ने लाग्छ, सामर्थ्य केही पनि छैन। हो, यो नै। अब यसमा ठुला ठुला विद्वानहरू पनि मोहित हुन्छन् कि सामान्य व्यक्तिको कुरो होइन, ठुला ठुला विद्वानहरू पनि मोहित भएका हुन्छन् भने त्यो मोहबाट मुक्त हुनका लागि चाहिँ सत्यस्वरूप परब्रह्म परमात्माको चिन्तन गर्दै भागवत आरम्भ हुन्छ भने अन्तिममा पनि सत्यमै गएर टुङ्गेको छ। यहाँ सत्य बाहेक असत्य छैन भागवतमा। सत्यबाट सुरु भयो, सत्यव्रतम सत्यपरम त्रिसत्यम भनेर तिनै काल जुन सत्य रहेको छ त्यसमा गएर टुङ्गिएका भागवतका प्रसङ्गहरू धेरै छन्। अब संक्षिप्त रूपमा हामीले बुझ्नुपर्ने कुरो के हो भन्दा जति पनि पुराणका प्रसङ्ग छन्, सुतजी महाराजले शौनकादि ऋषिलाई नैमिषारण्य क्षेत्रमा सुनाउनु भएको हुन्छ। पनि यो भागवत सुनाउने क्रममा पनि उहाँहरूले चाहिँ सुनाउनु भएको र अब यसमा धेरै प्रसङ्ग छ। पाण्डव वंशमा रहनुभएका राजा परीक्षित भन्ने हुनुहुन्छ, अभिमन्यु र उत्तराका छोरा। उहाँ एक दिन जङ्गलमा जानुहुन्छ शिकार खेल्न भनेर। शिकार खेल्न जाने क्रममा त्यहाँ ऋषिको आश्रममा पानी प्यास लाग्छ, यसो जानुहुन्छ। उहाँ त आफ्नो तपस्यामा ध्यानमा हुनुहुन्थ्यो, उहाँलाई कुनै मतलब भएन। ऋषिलाई राजा आओस् कि रङ्क आओस् के फरक पर्यो, तर उहाँलाई के लाग्यो भन्दा ओहो मेरो स्वागत सत्कार गर्नुपर्छ भनेर यो चाहिँ ध्यान गरेर बडा चाहिँ नाटक गर्दो रहेछ भन्ने जस्तो लाग्यो। विनाशकाले विपरीत बुद्धि हुन्छ। अनि के गर्ने अपमान भने यसो हेर्नुभएछ मरेको सर्प रहेछ, धनुले यसो गरेर गलामा राखिदिनु भयो र त्यहाँबाट प्रस्थान गर्नुभयो। उतातिर ऋषिका छोरा खेलिरहेका थिए, तिम्रा पिताजीका गलामा त यस्तो यस्तो छ भन्दा ओहो कसले गर्यो होला, मेरो पिताजीको केही गल्ती त थिएन होला। अब जसले राखेको भए पनि आजको 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु होस् भन्थ्यो, श्राप पर्यो। उता राजा पनि गए, राजमुकुटलाई यसो राख्ने बित्तिकै ढल्यास भए, ओहो ऋषिको केही गल्ती त थिएन, मबाट आज राम्रो काम त भएन, पश्चाताप भयो, तर श्राप पनि परिसक्यो। परिसकेपछि अब गर्ने के, हल्ला खल्ला भयो, ऋषिलाई श्राप पर्यो। अब उनले विचार गरे श्राप परेपछि कहाँ जाने, गङ्गाजीको तीरमा जाने भनेर के गर्नुपर्दछ त, अब बुझ्नुपर्ने कुरो छ। राजा परीक्षित भनेको तपाईँ हामी सबै त्यस्तै हो, जीव हो। 7 दिनका दिन मृत्यु हुन्छ भनेको मृत्यु हुने दिन 7 दिन मात्र छ, 8 दिन त छैन। उनलाई सर्पले डसेर मृत्यु हुन्छ भनेको हामी पनि डसिरहेको हुन्छौँ, आज भन्यो भोलि भन्यो, समयले त के गर्छ, उता चाहिँ समय नजिक ल्याइरहेको हुन्छ। यति जन्मोत्सव मनाउने भने उतातिर चाहिँ समय आइसकेको हुन्छ कि बर्थडे मनाउँदा मनाउँदै जान्छ भने जस्तै समयले सबैलाई डसेको हुन्छ। त्यसकारण 7 दिनकै दिन मृत्यु हुन्छ सबैले। कथाले भनेको चाहिँ के हो, सबैका लागि सचेत बनाएको। अब 7 दिनका दिन मृत्यु हुन्छ भनेपछि के गर्ने त बाबा, मर्ने व्यक्तिले के गर्दा कल्याण हुन्छ, म्रियमाण व्यक्तिले के गर्ने, यही प्रश्न हो। अब कसैले पनि जवाफ दिन सकिरहेका थिएनन्, के गर्ने के गर्ने।
त्यसै बेलामा को आउनुभयो? शुकदेव स्वामी आउनुहुन्छ। शुकदेव भनेको व्यासका पुत्र। उहाँले भागवतको रचना गरेर शुकदेव स्वामीलाई सुनाउनु भएको थियो। शुकदेव पनि त्यहाँ आइपुग्नुहुन्छ। बोलो शुकदेवजी महाराजको स्वागत सत्कार गर्नुहुन्छ, सोध्नुहुन्छ यही प्रश्न कि अब के गर्ने, किम कर्तव्यम, के सुन्नु पर्दछ, के गर्नु पर्दछ, म्रियमाण व्यक्तिले मलाई यही कुरो बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। त्यही प्रश्नको उत्तर दिने क्रममा सारा भागवत चाहिँ वर्णन गरिएको छ। उहाँले भन्नुभयो, बरियानेषदे प्रश्न कृतो लोकहितं नृपः। बडा राम्रो प्रश्न गर्यो बाबु, तिम्रो एउटा प्रश्नले सारा लोकको हित हुने भयो। अब हो, पहिलो कुरो त मृत्यु भनेको के हो त्यो बुझ्नु पर्दछ। मृत्यु भनेको तिमी मर्ने होइनौ, तिम्रो शरीर चाहिँ नाश हुने हो। अब कसरी शरीरलाई नै मै भनिरहेको छौँ नि त हामीले, त यसैलाई सिँगार पटार गरेको छ, खुवाएको छ, आएको छ, यसैका लागि सारा गरिरहेको छ, कसरी बुझ्ने हो? यही नबुझ्नु नै अज्ञानता हो। जसरी घर अलग हो, घरमा बस्ने व्यक्ति अलग हो नि, घरै त व्यक्ति होइन हो, त्यसै गरी शरीर अलग हो। शरीरलाई चलाउने तिमीभित्र बसेको आत्मा चाहिँ अलग हो, जसलाई आत्मा भनौँ, ब्रह्म भनौँ, परमात्मा भनौँ, जे भने नि उसैले सञ्चालन गरिरहेको छ, घरै त व्यक्ति होइन। त्यसै गरी बुझ। बडा गाह्रो छ बुझ्न, के गर्ने? बुझ्नलाई सुन्नु पर्यो नि, पहिले सुन्ने, सुनेपछि अलिअलि बुझिन्छ, अनि यस्तो रहेछ भने थाहा हुन्छ। अनि पहिलो कुरो चाहिँ सुन्ने हो, सत्सङ्ग गर्नु पर्यो, सुन्नु पर्यो। श्रवण, मनन अनि निधिध्यासन भन्छ। सुनेको कुरालाई मनन गर्ने, यस्तो रहेछ भन्यो भने भयो। हाम्रो बानी के छ फेरि, सुन्यो सुन्यो गयो उठ्यो टकटकाएर फ्याँकिदियो, गुरुले भन्यो गुरुलाई भनिदियो बस, अनि जस्ता तस्तै हुन्छ एकछिन। त्यस कारण के भने जे सुनिन्छ त्यसलाई मनन गर्ने, चिन्तन गर्ने, ओहो यस्तो रहेछ भन्ने भयो भने जीवन सहज भयो। त्यो मृत्युबाट उम्कने त कुनै उपाय छैन, त्यो शरीर त नाश हुन्छ हुन्छ, तर त्यसलाई सहज बनाउने चाहिँ के हो भन्दा सत्सङ्ग गर्नु पर्यो, सुन्नु पर्यो। अनि मृत्युसँग डर हुँदैन, मृत्यु भनेको त शरीर नाश हुने रहेछ भन्ने हुन्छ। हो, त्यो बुझ्नका लागि चाहिँ त्यसै गरी सुन्नु पर्यो र भगवत कथाहरू सुन्ने, भगवान्प्रति श्रद्धा गर्ने र म त निमित्त मात्र हुँ भनेर चल्यो भने जीवन सहज हुन्छ। होइन भने हामीलाई के लाग्छ, मै कर्ता हुँ, मै गर्ने हुँ भन्ने अहङ्कारहरू छ नि। गर्ने सामर्थ्य केही छैन, तर मलाई के लाग्छ सबैलाई भन्दा म भएर मात्रै टिकेको छ, मन नभए त के थिएन होला भन्ने लाग्छ सबैलाई। त्यही हो जीवको स्वभाव। म छु र यो संसार छ, म छ र सारा छन्, हुन पनि हो, म छौन्जेल मात्रै हो। अब यो म कस्तो छ फेरि बडा राम्रो छ, राम्रो म भनेर पढ्थ्यौँ हामीहरू, तिमीहरूले के भनेर पढ्यौ? राम्रै पढायो हो होला, म राम्रो छ नि, त्यो शरीर होइन फेरि। म भनेको यो सिँगारे ऐना हेरेर म राम्रो होइन, म त राम्रै छ सबै छ, तर म भित्र रहेको जुन आत्मा हो त्यो चाहिँ सबैका लागि राम्रो छ हो। त्यो राम्रो म, त्यो आत्मस्वरूप, त्यसको चिन्तन गर्नु। म को हो त? मको चिन्तन कहिले गर्दैन मान्छे। मेरो शरीर भन्छ म को हुँ चिन्तन गरी मनका साथमा फिरौँ। म चाहिँ को हो, त्यो बोल्ने को हो? यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो, बोक्रो त्यसभित्र अर्को अलिकति मसिनो प्राण दोस्रो छ बोक्रो, तेस्रो त्यो भित्र बोक्रो मन अझ उसको भित्र आनन्द बोक्रो, बोक्राको तुच्छ धोक्रो लिकन म भनी बोल्छको भित्र खोक्रो। बडा मिठो लेखेको छ। यो भित्रभित्र भएको यसमा म भनेर बोल्ने चाहिँ को हो? कहिले चिन्तन गऱ्यौँ? गरेनौँ हामीले। त्यो वास्तवमा हो, म को हुँ भनेर चिन्तन गर्नुपर्दछ। हे राजा परीक्षित, तिमीले पनि वास्तवमा हेर त, शरीरलाई म भन्यौ, अहङ्कारले गर्दाखेरि तिमीलाई आज हेर यो गति भएको भए। त्यो वास्तवमा सबैभन्दा ठुलो कुरो के हो मानिसको? अहङ्कार हो। विभिन्न किसिमका अहङ्कार हुन्छन् मान्छेको भनेर कविले बडा मिठो लेख्नु भएको छ। विद्याको बलको र रूप भयको ऐश्वर्यको मानको प्रज्ञाको कुल जातिको इलमको सौन्दर्यको ज्ञानको त्यो अहङ्कार मनुष्यका मगजको सम्पूर्ण उत्रिदिए। पृथ्वीमा सब देवता घर घरै आएर नाच्ने थिए। पृथ्वीमा सब देवता घर घरै आएर बोल्ने थिए। पृथ्वीमा सब देवता घर घरै आएर खेल्ने थिए। विभिन्न किसिमको अहङ्कार हुन्छ नि मानिसलाई, विद्याको, उमेरको, रूपको, धनको, संस्कारको, सारा कुरोको अहङ्कारले गर्दा नै त्यो कुरो छोपिएको हुन्छ भनेर यहाँ यही कुरो बताउनुहुन्छ। त्यसकारण अहङ्कारलाई त्याग्नु पर्दछ हे राजन।
अब अहङ्कारलाई त्याग्नका लागि अनि भगवानका यस्तै लीला कथाहरू यहाँ धेरै प्रसङ्ग छन्। म संक्षिप्त रूपमा जान्छु, किनभने 7 दिन सुन्दा त भागवत सुन्न सकिँदैन। भने बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दा वास्तवमा यही हो, अहङ्कारलाई त्याग्नु पर्दछ भन्ने प्रसङ्गमा धेरै प्रसङ्गहरू छन्, विभिन्न देवताहरूको उपासनाका कुराहरू छन्। अब सकेसम्म कर्म गर्दाखेरि निष्काम कर्म गर्यो भने कल्याण हुन्छ। अब सकाम गर्दाखेरि पनि कल्याण त यता सुख समृद्धि त हुन्छ, तर अन्तिममा मोक्ष प्राप्त गर्न चाहिँ सकिँदैन। निष्काम गर्नुपर्दछ। कर्म गर्ने कामना रहित भएर गर्यो भने फल पनि बढी पाइन्छ, अर्थात् फलको आशा गरेर अथवा यदि हो भन्दा दुःख हुन्छ, भगवानको चाहिँ सेवा हो भन्ने हिसाबले निष्काम कर्म गर्नुपर्दछ भनेर निष्काम कर्मको महत्त्व बताउँदै बताउँदै भगवानले विभिन्न अवतारहरू पनि लिनुहुन्छ। मत्स्य कूर्मो वराहस्य नारसिंहस्य वामनम, विभिन्न अवतार लिने क्रममा मत्स्य अवतार, कूर्म अवतार, अनि पृथ्वी चाहिँ अब ब्रह्माजीले पनि सबै सृष्टि गर्ने ब्रह्माजी हुनुहुन्छ भने कार्य विभाजन हो। ब्रह्मा विष्णु रुद्र भनेको भेद गर्ने होइन, भेद दृष्टिले हेर्नु हुँदैन, तत्त्व त एउटै हो, तर कार्य विभाजनका लागि ब्रह्मालाई सृष्टि गर्नका लागि नियुक्त गरिएको हुन्छ, भगवान विष्णुले पालन गर्नुहुन्छ, रुद्रले संहार गर्नुहुन्छ भन्ने प्रसङ्गहरू श्रवण गराउने क्रममा ब्रह्माजीले सृष्टि गर्न पनि आफू समर्थ हुनुहुन्न थियो। उहाँले पनि भगवानको तपस्या गर्नुभयो, उद्योग नगरिकन केही कर्म गर्न सकिँदैन। तपस्या भनेको भगवानको गर्नुभयो र भगवानको प्रेरणाद्वारा नै उहाँ पनि सृष्टि गर्न समर्थ हुनुभयो भने सारा कुरो चाहिँ भगवत स्मृति नभइकन हुँदैन भनेर अनि सृष्टि त गर्ने, अब कहाँ गर्ने? पृथ्वी त्यो बेला जलमय थियो, जलमा डुबिरहेको थियो। अनि भगवानले चाहिँ के गर्नुभयो, विचार गर्नुभयो, अब वराह अवतार लिएर यसको उद्धार गर्नु पर्यो भनेर बोलो वराह अवतार भगवानको। पृथ्वी चाहिँ अनि जलमा डुबेको पृथ्वीलाई ल्याएर ब्रह्माजीले पनि सृष्टि गर्नुभयो, मानसिक सृष्टिहरू गर्नुभयो। सृष्टि बढाऊ भनेर आफ्ना सन्तानलाई भन्नु, उनीहरू लागेन। सृष्टितिर नलागिसकेपछि अब के गर्ने? सृष्टि त बढाउनु पर्यो, संसार चलाउनु पर्यो भने पुरुष र नारी दुईटा अर्धनारेश्वरको स्वयम्भू मनु र सत्यरूपा महारानीद्वारा चाहिँ मैथुनिक सृष्टिद्वारा सारा सृष्टि व्याप्त भयो। बोलो भक्तवत्सल भगवानको। पनि अब चतुर्थ स्कन्धमा ध्रुवको कथा हामीले सुनेका छौँ, सही छैन? कसरी सुन्नु भएको छ? राजा उत्तानपाद नाम गरेका हुन्छन् एकजना राजा, उनको दुईटी रानी हुन्छन्, सुनीति र सुरुचि। सुनीतिका ध्रुव, सुरुचिका उत्तम। अब एक दिन पिताजीको काखमा गएर बस्छन् ध्रुव, उनकी सौतेनी आमा थिइन् सुरुचि। उनले भने, ने बाबु तिम्रो त्यो अधिकार छैन त्यो काखमा बस्ने, किन? तिमी तपस्या गरेर आउनु पर्दछ, मेरो कोखमा जन्म लियो भने मात्रै बस्न पाउँछौ भने। 5 वर्षको बालक बिचरा रुँदै रुँदै गए सुनीति कहाँ। के भयो बाबु? यस्तो यस्तो भयो। ठिकै भनिछ नि त, हो तपस्या गर्नुपर्छ तिमीले भन्दैन सुनीति। अब तपस्या गर्न भए जानु पऱ्यो नि त, त्यसो कहाँ जाने भन्दै थिए, विचार गर्दै थिए। यतातिर नारदजी पनि आउनुभयो। ए बाबु कहाँ जान लाग्यो तिमी? तपस्या गर्दा। 5 वर्षको उमेर, खेल्ने बेला कुद्ने बेला तपस्या गर्ने कुरा गर्छौ तिमी, जाऊ। अब त्यसो नभन्नुहोस् मलाई हजुर, उनले परीक्षा गरेका थिए। हजुरले बरु मलाई मन्त्र दिनुहोस्, के गर्ने तपस्या त गर्न जान्ला, के मन्त्र जप्नुपर्छ त्यो भनिदिनुहोस् भनेपछि ओहो दृढता रहेछ भनी लाग्यो। उहाँले मन्त्र प्रदान गर्नुभयो। के दिनुभयो? ओम नमो भगवते वासुदेवाय, यही मन्त्र दिनुभयो। बोलो ओम नमो भगवते वासुदेवाय। सबले गाउँ एकछिन। ओम नमो
भगवते वासुदेवाय,
ओम नमो
भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय भज वासुदेवाय
वासुदेवाय वासुदेवाय भज वासुदेवाय
वासुदेवाय भज वासुदेवाय।
देवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय।
बोलो वासुदेव भगवानको। यसरी मन्त्र प्रदान गर्नुभयो, उहाँले तपस्या गर्नुभयो, मन्त्र जप्नुभयो, धेरै प्रसङ्गहरू छन्। अब यहाँ पनि बुझ्नुपर्ने कुरो छ, के हो? उत्तानपाद भनेको सबै उत्तानै पाउ भएर आउँछ नि मान्छे, होइन? दुईटी पत्नी भने नि सुनीति र सुरुचि, मनको बुद्धि कि बुद्धिको कुरो। अब सुनीति भनेको नीतिमा चल्नेहरूको चाहिँ ध्रुव जस्तो छोरो हुन्छ भनेको निश्चयात्मिका बुद्धि हुन्छ। ध्रुव भनेको निश्चय, म भगवान्लाई प्राप्त गर्छु भन्ने लाग्यो, मन्त्र प्राप्त गरे, त्यो जपे, भगवान् कहीँ बाहिर होइन, तिमी हामी सबैलाई चलाउने भगवान् हुनुहुन्छ, आफैभित्र रहेको भगवान्लाई साक्षात्कार गरे। अब सुरुचि भनेको सुरुचिमा लाग्ने कि, अहिले त तपाईँ हामी धेरै सुरुचिमै लाग्ने छौँ नि, आफ्नो रुचि अनुसार चल्ने। सुरुचिमा लाग्यो भने के हुन्छ? उत्तम जस्तो छोरो हुन्छ, डढेलोमा पर्छ, मर्छ, आफ्नो पनि दुर्गति हुन्छ। त्यसो भएको हुनाले नीतिमा चल्यो भने के हुन्छ? भगवत प्राप्त गर्न सकिन्छ भन्ने शिक्षा दिएको छ। कथाले एउटा शिक्षा दिइरहेको हुन्छ, हामी कथा त धेरै सुन्छौँ, दिएको के भन्ने कुरो बुझेका हुँदैन। त्यसकारण के गर्नु पर्यो? नीतिमा चल्नु पर्यो, सुनीति। नीतिमा चल्यो भने भगवत प्राप्ति भयो, होइन भने पाइएन भन्ने कथाहरू छन्। त्यसै गरी अब पञ्चम स्कन्धमा भरतको कथा सुनेको छैन, जड भरत भन्ने, उनी तपस्या गर्न यहीँ गए, कहाँ? गलेश्वर म्याग्दीमा। मुक्तिनाथ जाँदाखेरि त्यहाँ छ नि गलेश्वर, हो त्यहीँ बसेर तपस्या गरे, सारा कुरो भयो। अन्त्यमा एउटा मृगको बच्चालाई पालन पोषण गर्दाखेरि मृगै भएर जन्मिनु पर्यो। मन जहाँ गयो त्यहीँ भएर जन्मिन्छ। मृग भएर जन्मिँदा पनि उनलाई पूर्व जन्मको स्मृति चाहिँ रहिरह्यो, ओहो म त यस्तो थिएँ, यसरी लागेँ। अब मृग भएर पनि सुकेका घाँसपात खाए कालन्जर पर्वतमा, त्यो मृग शरीर शान्त भयो, फेरि ब्राह्मणका कुलमा जन्मिन्छन्। अब यो संसारमा लाग्यो भने फेरि त्यही गति हुने हो कि भनेर उनी बोल्दा पनि बोल्दैनन्, कसैले केही गर्दा पनि मतलबै छैन, अपमान गरे भने शरीरलाई गर्ने हो, मलाई होइन, जसले जे गर्छ भनेर बडा आनन्दसँग घुम्दै घुम्दै कहाँ थिए?
भन न। आयो
इक्षुमत्यास्तटे भनेको यो टुकुचा छेउ कि हाम्रो टुकुचा थाहा छ?
आयो होला।
भद्रकाली मन्दिर छेउमा टुकुचा छ नि, त्यहीँ घुम्दै रहेछन्। एउटाले नरबलि दिन्छु भनेर ठिक्क पारेको रहेछ, त्यो राति हिँड्दैछ, जाओ त कोही भेट्छौ भने ल्याऊ भनेर पठाइदिए। भरत त्यहीँ घुमिरहेको थिए हृष्टपुष्ट, तिनीहरूलाई समातेर लिएर गए, भद्रकाली मन्दिरमा ल्याए, स्नान आदि गराए, खुवाइपियाइ गरे। अब तरबारले चाहिँ प्रहार गर्छु भनेर लागेको थियो। भद्रकालीले विचार गरेन् यो त राम्रो काम भएन, कसैले कसैको बलि खान्नन् कि। भद्रकाली भगवती त्यहीँ प्रकट हुनुभयो। बोलो भद्रकाली भगवतीको। जसले तरबार लिएको थियो उसैको शिरलाई चाहिँ गिडेर कन्दुक लीलया भकुन्डो खेले जस्तो खेल्नुभयो अरे। अनि त्यसपछि सिन्धु सौवीर राजा आउँछन्, सिन्धु ज्ञान लिनु भनेर गइरहेका हुन्छन्, पालकीमा बोकेर आइरहेका हुन्छन्। तेस्रो जन्म भइसकेको थियो, बोल्नु भएको थिएन, अब यिनलाई पनि ज्ञान दिनु पर्यो भनेर उहाँले बडा राम्रो ज्ञान दिनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। भने अब अजामिलको नाम सुनेका छौँ नि हामीले, एकजना ब्राह्मण थिए अजामिल, छ कि छैन? भागवत पहिले सुनेको थियो थिएन कहिले? कहिले कहाँ सुने होला है।
आएको छैन, आएको छैन,
अब उनी चाहिँ ब्राह्मण थिए, राम्रै काम गर्थे, तर सङ्गतले बिग्रियो कि वेश्याहरूको सङ्गत गर्दै गर्दै गए।
आएको छैन, आएको छैन भने
अन्तिममा ऋषिमुनिहरू आए, धेरै छोराहरू थिए एउटा, अनि के के नाम राखेको छौ भन्दा के के भने, अब एउटा नाम चाहिँ भगवानको राख है, नारायण राख भने। हो, भगवानको नाम राख्यो भने भगवान छोरालाई उद्देश्य गरेर बोल्दा पनि भगवानले कृपा गर्नुहुन्छ भनेर नारायण नाम राख्यो। कान्छो छोरोको बडा प्यारो पनि भयो, जुन बेला पनि नारायण नारायण भन्न थाल्यो। नारायणले खाए खाएन यस्तै अन्तिममा यमराजका दूतहरू पनि आउँछन्, डरलाग्दो, बडा डर लाग्दा देख्दा देख्दै डराएर ए नारायण भन्दछ उसले। भगवान चाहिँ उहाँ नारायणले आफ्नो दूत पठाउनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। तन्द्रामा थियो, ओहो मैले त छोरालाई बोलाउँदा भगवान कति दयालु हुनुहुँदो रहेछ भन्ने लाग्यो, ज्ञान प्राप्त गर्यो। फेरि हरिद्वारमा गएर उसले चाहिँ आफ्नो जीवनलाई सम्हाल्यो। त भगवानको नाम कस्तो छ, लिग न लिग भन्यो, लिँदै लिँदैन मान्छे, बडा गाह्रो छ। एकछिन त बोल न भन्यो, लिँदै लिँदैन बाबा, लियो भने त कल्याण हुन्थ्यो। जसरी आगोलाई जानेर नजानेर छोयो नि पोल्ने काम गर्छ, भगवानको नाम त्यस्तो हो। बेसले, रागले, रिसले, क्रोधले जसरीले पनि लियो भने कल्याणै हुन्छ, तर लिँदै लिँदैन। भगवान भन्नुहुन्छ मैले साराको जिम्मा लिएको छु, तर के गर्नु, मलाई सम्झिँदै सम्झिँदैन, मै गर्ने भन्छ, मै कर्ता भन्छ, अहङ्कार गर्छ, मरोस् लडोस् भन्छु, म छोडिदिन्छु भन्नुहुन्छ भगवान। यदि भगवान्ले मलाई सम्झ्यो भने त म त्यसका सबै जिम्मा मैले लिएको छु भन्नुहुन्छ।
12,300 हो।
त्यस्तै अजामिलको प्रसङ्ग छ। त्यसपछि धेरै प्रसङ्गहरू छन्। अब पृथ्वीमा जब भार बढ्दछ, पाप बढ्दछ, मानिसहरूलाई चाहिँ कष्ट हुन्छ, अनेक किसिमका कंसको पनि अत्याचार बढिरहेको थियो। अनि पृथ्वी गाईका रूप लिएर गइन्, स्तुति गरिन्, अब जाऊ म तिम्रो काम गर्छु भनेर भगवान्ले कृष्णावतार लिनुभयो। बोलो कृष्णावतार भगवानको हो। अब कृष्णका लीला त तपाईँ हामीले धेरै टिभीमा पनि हेरेका छैन होइन, विभिन्न लीला गर्दै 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 जानुभयो, कंसको पनि उद्धार गर्नुभयो। कंस भनेको के हो? वास्तवमा अहङ्कार हो। त्यो कंसको नै त्यसलाई पनि उद्धार गरिसकेपछि अब भगवान्ले गुरुकुलमा पनि जानुहुन्छ, किनभने गुरु कहाँ नगइकन ज्ञान हुँदैन भनेर सबैलाई शिक्षा दिनका लागि गुरु कहाँ जानुहुन्छ। 64 दिन गुरु कहाँ बसेर 64 कला विद्या अध्ययन गर्नुहुन्छ, आउनुहुन्छ। आइसकेपछि गृहस्थ आश्रममा पनि प्रवेश गर्नुहुन्छ। गृहस्थीहरूले कसरी आफ्नो गृहस्थलाई चलाउनु पर्दछ भन्ने सिकाउनका लागि गृहस्थ आश्रममा प्रवेश गर्दै रुक्मिणीलाई हरण गरेर फेरि 8वटी पटरानी अरू 16,100 अर्थात् सम्पूर्ण जगत नै भगवान्ले चलाउनु भएको छ। तर ती देखाइएका प्रसङ्ग छन्। प्रत्येकलाई एकैवटा घरमा गृहस्थीहरूमा गृहस्थीले के गर्नुपर्दछ? पहिले ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। बिहान सबेरै उठ्नु। बिहान ब्रह्म मुहुर्तमा जो उठ्यो उसको धेरै काम त यसै सफल हुन्छ। तर अहिले धेरै के गर्ने? सुत्ने। ढिलो उठ्यो अनि सारा कुरो बिग्रिन्छ, स्वास्थ्य पनि बिग्रियो, तन पनि बिग्रियो, धन पनि नाश होस् है, शरीर पनि खतम हुन्छ। ब्रह्म मुहुर्तमा उठेर चिन्तन गर्ने, पहिले त हातको दर्शन गर्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। किनभने हातमा पनि देवताको वास छ, त्यसकारण यी हातले गलत काम नगरून् भनेर सम्पूर्ण किसिमले हातको दर्शन गर्ने र ब्रह्म चिन्तन गर्ने। प्रातः स्मरामि हृदि संस्फुरदात्मतत्त्वं सच्चित् सुखं परमहंस गतिं तुरीयं यत स्वप्न जागर सुषुप्तिमवैति नित्यं तद्ब्रह्म निष्कलमहं न च भूतसङ्गः भनेर वास्तवमा म आफू नै म ब्रह्म हुँ, म ब्रह्म हुँ भन्ने यस्तो भावना गर्दै यस्ता किसिमले ब्रह्म चिन्तन गर्ने। अनि गृहस्थीहरूबाट नै सबै आश्रमहरू सुरक्षित भएका छन्, किनभने गृहस्थी नभइकन न वानप्रस्थीले खान पाउँछ, न सन्यासीले खान पाउँछ, न ब्रह्मचारीहरूको गुजारा चल्छ। त्यसो भएको हुनाले गृहस्थ आश्रममा बसेर आफ्नो चाहिँ वेदविहित कर्म गर्ने, शास्त्रले बताएको कर्म गर्दै जाँदा पनि गृहस्थ आश्रमबाट पनि कल्याण हुन्छ। अनि कुनै पनि भिक्षुकहरू, कुनै याचक आउँछ, माग्ने आउँछ भने केही न केही दिनुपर्दछ गृहस्थीले। त्यसले पनि शिक्षा दिइरहेको हुन्छ। भिक्षुकले पनि के शिक्षा दिएको हुन्छ? हेर्नुहोस्, भगवान्को कृपाले हजुरहरूसँग छ अहिले, केही दिनुभयो भने मेरो अवस्था भोग्नु नपर्ला, होइन भने मेरै अवस्था भोग्नु पर्ला। हिजो मसँग हुँदाखेरि मैले कसैलाई दिइनँ, आज भिक्षा माग्नु परेको छ भनेर त्यस्तो शिक्षा दिइरहेको हुन्छ भन्ने बुझेर केही न केही दिनुपर्दछ। अतिथिहरूको सेवा गर्ने, माता पिताको सेवा गर्ने, गुरुको चाहिँ सम्मान गर्दै गर्दै अरू सबैलाई यसरी जीवन चलाउने, सबैका लागि चलाउने गृहस्थ आश्रममा बसेर भगवत चिन्तन गर्दै गर्दै कल्याण गर्न सकिन्छ भनेर भगवान्ले धेरै कुरा गर्नुभएका प्रसङ्गहरू छन्। त्यो किन गर्नुभयो त भन्दा तपाईँ हामी सबैलाई शिक्षा दिनका लागि। बोलो भक्तवत्सल भगवानको अब सारा कुरो त भइसक्यो।
जय।
पृथ्वीलाई भगवान पनि भन्नुहुन्छ राजा परीक्षितलाई, समय निश्चित भएको हुन्छ सबैको, जो जन्म्यो त्यो मर्छ मर्छ, जन्मिँदै मृत्यु निश्चित भएर आएको हुन्छ। मर्ने भनेको शरीर हो। शरीर पञ्चभूत पञ्चतत्त्वले बनेको छ, पृथ्वी जल तेज वायु आकाश। भगवान्ले पनि अवतार लिएर 125 वर्षका लागि आउनुभएको थियो, त्यसपछि यो शरीर छोड्नुपर्छ भने तिम्रो त के कुरा। त्यसो भएको हुनाले अब सारा कुरो लगभग समाप्त भयो। अब पृथ्वीको भार पनि हरण भयो, कंसको पनि उद्धार भयो, धेरै चाहिँ अब त्यहाँ अरू असुरहरूका पनि उद्धार भइसकेपछि अब आफ्नै यदु यादव कुलबाट चाहिँ पृथ्वीलाई भार बढिरहेको छ भन्दा यसलाई पनि नाश गर्ने केही निमित्त बनाउनु पर्यो नि। भगवान्कै लीला थियो। एक दिन यदु यादवहरू खेल्दै खेल्दै गएछन्, ऋषिहरू तपस्या ध्यानमा बसेका थिए। उनीहरूलाई लाग्यो यी ऋषिहरू बडा त्रिकालदर्शी हुँ भन्छन्, साँच्चीकै जान्दछन् कि जान्दैनन् विचार गर्नु पर्यो भन्ने लाग्यो। त्यही मध्येमा जाम्बवतीका छोरा हुनुहुन्थ्यो साम्ब नाम गरेका, उनलाई गर्भिणी स्त्रीको रूप बनाए, स्वरूप पनि त्यस्तै थियो। गएर भने दर्शन गरे, किन आयो तिमीहरू? हेर्नुहोस् न, हाम्रो साथी गर्भिणी छिन्, अलि लाज मान्छिन्, यिनले छोरो पाउलिन् कि छोरी पाउलिन् बताइदिनुहोस्। यसो आँखा चिम्लेर ध्यान दृष्टिले हेर्नुभयो, यिनीहरू त हाम्रो उपहास पो गर्न आएर छन्, छोराछोरी होइन, मुसलम कुलनाशनम, मुसल उत्पन्न हुन्छ कुलै नाश हुन्छ तिमीहरूको भन्ने ऋषिहरू। डराउँदै डराउँदै गरेर यसो खोलेर हेरेको मुसलै छ, अब के गर्ने?
मुसललाई घोटेर समुद्रमा बगाइदिउँ नि, यसले हामीलाई के नाश गर्ला र भन्ने लाग्यो उनीहरूलाई। घोट्दै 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 समुद्रमा बगाइदिए। त्यही चाहिँ छेउमा एरका नाम गरेको झार भएर उम्रिन्छ। सानो एउटा टुक्रोले के नै कुल नाश होला भन्ने लाग्यो उनीहरूलाई। बगाइदिए, माछाले खान्छ, एउटा मछुवाराले भेट्छ, यसो हेर्छ यो त बाण हान्न पो हुने रहेछ भनेर जरा नाम गरेको ब्याधालाई दिनु पऱ्यो भनेर प्रदान गर्छन् र अन्तिममा भगवान् त्यही निमित्त भएर जानुपर्दछ। त्यस्तो यस्तो भयो। अब भगवान्ले भन्नुभयो अब धेरै दिन छैन, अब म पनि जानुपर्दछ, जाओ तिमीहरू शङ्खद्वार तीर्थ। यदु यादवहरू सबै गए। अब त्यहाँ गइसकेपछि के गरे, त्यहाँ वारुणी नाम गरेको मदिरा पान गरे। मदिरा पानको परिणाम त देखेकै छौँ नि हामी। झैझगडा सुरु भयो, एक आपसमा मिल्ने पनि झैझगडा गर्न थाले। अब भएन, आफ्नो हात हतियारले पनि समाप्त भयो। एरका नाम गरेको त्यो तरबार जस्तो थियो त्यही उठाएर पनि मारामार गर्न थाले। बलरामजीले सम्झाउनु भयो, लागेन। उहाँले पनि बलरामजीले पनि योगद्वारा आफ्नो शरीरलाई शान्त गर्नु। भगवान्ले भन्नु अब अन्तिम अन्तिम भयो, ठिकै छ। गएर यसो ढल्किनु भएको थियो, पल्टिनु भएको थियो, बोडी गोडा हल्लिरहेको। जरा नाम गरेको ब्याधाले यसो हेऱ्यो, मृगको कान पो हल्लिया जस्तो लाग्यो। त्यही जुन बाण थियो ब्याधाले त्यही प्रहार गर्यो भगवान्लाई। भगवान् कहाँ गयो, ओहो मैले गल्ती गरेँ हजुर भन्दा, होइन तिम्रो केही गल्ती छैन, मेरै हो काम, जाऊ तिमी पनि अब जाऊ उता साथीहरूले, म पनि जान्छु भनेर भगवान् पनि एक स्वरूपले गोलोकमा जानुभयो, अर्को स्वरूपले कहाँ जानुभयो, सम्पूर्ण जीवका हृदयमा जानुभयो। बोलो भक्तवत्सल भगवानको भने यसरी उहाँलाई सम्झाउनु भयो। अब आज 7 दिन भयो होइन बाबु, डर छ अब तिमीलाई मृत्युको भन्दा छैन, मृत्यु भने त शरीर नाश हुने रहेछ, भगवान्मा चित्त लागिसकेको थियो। त्यसपछि आएर वास्तवमा के हो भन्दा म मर्छु भन्ने नै यो पशु बुद्धि हो, पशु बुद्धि मिमाम जही तिमी छोडिदेऊ भन्नुभयो र उनको कल्याण भयो। बोलो भक्तवत्सल भगवानको भने अब यी धेरै प्रसङ्गहरू छन्। आज यहाँहरूले पनि जुन आयोजना गर्नुभयो वास्तवमा बुझ्यौँ होला नि हामीले केही न केही त। अब पितृको कल्याण त प्रयोजनै कैवल्य प्रयोजन हो, त वास्तवमा यो जीवन मुक्त हुने हो। भागवत सुनेर आफू पनि मुक्त हुने हो। जीवन बुझेर चलाउन सक्यो भने सहज हुन्छ, अन्यथा फेरि उही डर सधैँ हुन्छ भन्ने प्रसङ्गहरू आज यहाँ गरियो। अब यहाँ चाहिँ धेरै पुराणहरू छन् होइन, 18 पुराणहरूमध्ये सर्वोत्कृष्ट बताइएको छ भने सबै पुराणको सङ्ख्या कति छ? 4 लाख छ। 4 लाखमध्ये भागवत 18,000को चाहिँ बडा उत्तम छ। यसको दानको महत्त्व पनि बताइएको छ। भाद्र महिनाको शुक्ल पक्षको पूर्णिमाका दिन जसले भागवत दान गर्छ भने परम गति प्राप्त गर्दछ भने। त्यसै गरी अब के भन्दाखेरि जुन बेला पनि लड्दा पड्दा दुःख पर्दा पनि यहाँ पतितस्खलितश्चार्थ छित्वा वा विवशो ब्रुवन् हरे नम इत्युच्चैर मुच्यते सर्वपातकात्। हरे नम भन्नु रे, के भन्ने रे? हरे नमः भनौँ न, भनौँ आज त कमसेकम। आएपछि पनि त्यो भन्यो भने सबै हरण गरिदिनुहुन्छ भगवान्ले, तर भन्दै भन्दैन कि ए बा ऐ आमा भन्छ, लड्छ कराउँछ भन्छ, जस्ता तस्तै केही हुनेवाला छैन। बोलो भक्तवत्सल भगवानको। त यहाँहरूको पनि सबैको कल्याण होस्। पितृहरूको त कैवल्य प्रयोजन, यो प्रयोजन सिद्ध भएकै छ भन्दै मैले संक्षिप्त रूपमा यहाँलाई यथामति विस्तार गरेँ। बोलो भक्तवत्सल भगवानको। श्रीकृष्णचन्द्र। तिल ल्याउँ ल।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।